ओ my God, ल हेरौँ। अब भनौँ न, अब के बयान गर्ने कि अब ल मुला यहाँ त अब आउँदैन त, खै त बाटो भने।
आउँदैछौँ।
अब हामी मेन मन्दिरमा जाँदैछौँ। जय माता दी सबैजना भक्तजनहरूलाई विजय 28 भ्लग च्यानलबाट है। आज चाहिँ हामी सोमबारको दिन अवतारको चाहिँ जन्म हुने दिन भएको कारणले गर्दा आज हामी कमलेश्वर बाबाको धाममा चाहिँ जाँदैछौँ। आज पहिलोचोटि हो मेरो त्यो धाममा चाहिँ। हामी दुईजना नौलो छौँ। आज हेरौँ, बाटो चाहिँ थाहा छैन तर सोध्दा भए पनि जानेछौँ। ल आउनु होला, इन्जोय गर्नु होला हाम्रो भ्लग। ल अब चाहिँ हाम्रो यात्रा सुरु गर्न लागेका छौँ, आउनुहोस् लागौँ। पानी पऱ्यो भने चाहिँ बिहाल हुन्छ होइन। अब यहाँबाट चाहिँ हामी राइट लाग्छौँ।
त्यो चाहिँ पप्पी दौडेको हेर्ने साथीहरू। हाम्रो पप्पी हामी सँगसँगै आउँदैछ।
ओए त कहाँ हिँड्या ओए?
पार्टी चौर पुग्न आँटिरहेको छौँ।
यसरी हेर त पछाडि।
छैन छैन, उता माथिबाट देखिन्छ होला नि। त्यो आर्मी भइरहेको नि।
यहीँ अस्ति बत्ती गएको यहीँ पल्टेर हो कि रुख ढल्यो अनि बाटो पनि भत्कियो, त्यही भएर अस्ति एकचोटि बत्ती गएको थियो।
ए हामी ट्याक्कै पार्टी चौर आइपुग्यौँ होइन। हाम्रो फर्स्ट ब्लक यताबाट सुरु भएको थियो।
हेर रोडै भाँचिसक्यो यहाँ। हामी ऊ त्यो बाटो जाने क्या, ऊ त्यो देख्छ डाँडोको। जय सकाली माता, ठ्याक्कै देख्छ यहाँबाट।
हामी कहाँ डाल्टा निस्किन आँट्दैछौँ।
अब हामी यहाँबाट लेफ्ट लाग्छौँ। अब यहाँबाट लेफ्ट लाग्ने।
ओके,
जय माता।
यहाँ हुनुहुन्छ हाम्रो सहकाली माताको धाम।
अब यहाँबाट हामी तलतिर लाग्छौँ। अब बाटो चाहिँ यहाँ तल कहाँसम्म पिच छ त्यो चाहिँ थाहा छैन, अस्ति म पिच गर्दै थिएँ होइन। अब हेर्दै जाउँ कहाँसम्म छ पिच। अब हामी यो पिचै पिच बाटो जान्छौँ, माथितिर गयो भने सहकारी माताको धाम पुगिन्छ। अब यहाँ हामी सिधै तलतिर झरेर जान्छौँ। त्यो बाटो रहेछ होइन,
हेर्दै जाउँ। हाम्रो फर्स्ट टाइम पहिरो पनि रहेछ।
आएर हटाइसकेको रहेछ, फिल आयो। आज धेरै दिनपछि स्कुटर चलाएर होला अर्कै फिलिङ आइरहेको छ। कस्तो हात नबस्दा जस्तो भइरहेको थियो अघि चाहिँ, बल्ल अहिले आउन खोजिरहेछ। अब हामी यो पुल क्रस गरेर उकालो लागेर जान्छौँ है। ओह्रालो सक्यो, शङ्खेश्वरी खोला पुल भनेर यहाँ देख्न सकिन्छ है। अब हामी जय गङ्गा माता। अब हामी यहाँबाट सिधै उकालो लाग्छौँ। जय शङ्खेश्वरी माता। अब हामी एक्लाखेत भन्ने ठाउँतर्फ लाग्दैछौँ। यहाँ ठुलो पहिरो आएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। तर बाटो चाहिँ बाटोमा आएको पहिरो चाहिँ हटाइएको रहेछ, तैपनि आधी चाहिँ हटाएको रहेछ, आधी हटाएको छैन। हामीलाई चाहिँ सहजै छ जानलाई सकिन्छ।
बाटो चाहिँ एकदम पिच गराएर छ गर्नु चाहिँ अहिले चाहिँ।
यो हालचालै गरेर पिच हो,
न त पहिला थिएन, पहिला त आमा कस्तो हिलोवाला बाटो थियो।
पहिला थिएन, कच्ची बाटो थियो। अब यो हालचालै गरे हो। त्यो अस्ति कोसी हुम्लामा त्यो गरेको रहेछ, यहाँ डबल भयो।
देख्नु सक्नु पहिरो चाहिँ
कति ठुलो पहिरो यहाँ
यो अलिकति वाल लगाएर मात्र हो, तल उस्न परेको, न त पहिरो त गाह्रो छ नराम्रो तल्ले नै।
जो बाटो राम्रो बनाएको रहेछ है पिच बाटो। यदि यो कच्ची बाटो भइदिए भए हामीलाई अप्ठ्यारो हुन्थ्यो।
त्यो चाहिँ सही हो।
यहाँ नै पहिरो गएको हो, उताको भन्दा पनि धेरै राम्रो बाटो ल।
बाटो त धेरै राम्रो बनाएर छ होइन।
अब राम्रो बाटो हिँड्ने समय हाम्रो धेरै छैन, लगभग सिद्धिन आँटे जस्तो लागिरहेको छ मलाई चाहिँ।
हेर्नु सिन कस्तो बबाल छ,
ए मकै घारी सुन्तला
मौसम पनि सफा छ, क्लाउडहरू। अब हामी यता साइड लाग्नु पर्ला होइन।
हजुर त्यो गाडीपट्टि। अब हामी राइट लागेर जाँदैछौँ।
राइट लाग्दैछ खाना चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो धनकाली माता, यहाँ पनि माथि मन्दिर चाहिँ छ। अब कुनै दिन हजुरलाई देखाउने छ।
म चाहिँ यहाँ पनि गएको छैन, कुनै दिन
जानु होइन, मन्दिर सानो छ तर राम्रो छ।
हल्का यहाँ टर्निङ धेरै नै रहेछ, हल्का हरनले त अवस्था।
सिन हेर्नु त बल्थली।
बल्थली सिन हेरौँ, एकदम बवाल छ। अलिक छेउमा जाउँ है, यहाँबाट हल्का बल्थलीको वाह यार दामी छ त ल। यहाँभन्दा उता चाहिँ नजाउँ होला, लडिन्छ है।
सिन हेर्नु।
बल्थली हेरौँ न कस्तो राम्रो धानबारीको फाँट हेरौँ, बिचमा कस्तो राम्रो छ, बिचमा हेरौँ न हरियाली धानै धान, वरिपरि त्यो जुन हुन्छ नि रेखी लगाएको जस्तो मकै पनि छ, मकै घारी पनि छ ठाउँ ठाउँमा। तर बिचमा त्यो धानबारीले चाहिँ छुट्टै भनौँ न छुट्टै प्रकृतिको चाहिँ छुट्टै सौन्दर्य छ, एकदम रमाइलो छ। डाँडाकाँडा पनि एकदम हरियाली छ, मौसम खुलेको अवस्था आज चाहिँ। त्यहाँ पनि मन्दिर जस्तो लाग्यो, त्यो सायद कृष्ण मन्दिर हुनुपर्छ। अहिले हामी त्यहाँ पनि छिर्नेछौँ। बाटो परेको ठाउँमा चाहिँ मन्दिर देख्यो कि हामी रोकेर चाहिँ हामी दर्शन गर्ने नै छौँ। अब अहिले यहाँ फर्स्टमै एउटा मन्दिर पर्न आँटेको छ, त्यहाँ देखेको छौँ, तर के को थाहा छैन, त्यहाँ गएर बुझ्नेछौँ। हामी यो पहिलोचोटि यो बाटो हिँड्दैछौँ। अनि बल्थलीको भ्यू चाहिँ एकदम मन पऱ्यो मलाई चाहिँ है। पहिलोचोटि यति हाइटमा बसेर बल्थलीको भ्यू हेर्दैछु आज म। त्यही हो। अब चाहिँ हामी यहाँ बाटोमा छौँ, एउटा नयाँ मन्दिर, राम्रो मन्दिर बनेको रहेछ है। अब यो मन्दिरमा पनि हामी दर्शन गर्न जाँदैछौँ, आउनुहोस् लागौँ। तर हामीलाई के मन्दिर हो भन्ने चाहिँ थाहा छैन। अब सुरुमै हामीले यहाँ गणपति बाबालाई देख्यौँ, जय गणपति बाबा। अनि खोइ कुमार बाबा यता हुनुहुन्न है। अब यहाँ अगाडिपट्टि हुनुहुन्छ सरस्वती माता, नारायण जय सरस्वती माता, विद्याकी खानी, विद्याकी देवी माता। मन्दिर भर्खर बनेको रहेछ, तर राम्रो डिजाइनमा राम्रो। आहा गौरी शङ्कर नारायण लक्ष्मी, ए लक्ष्मीनारायण, नारायण जय श्री लक्ष्मीनारायण।
श्री लक्ष्मी नारायण।
अब भोले बाबा हुनुहुन्छ यहाँ। यस नयाँ डिजाइनको बनाएर छ मन्दिर, राम्रो छ। जय शम्भु, जय भोलेनाथ, जय कैलाशपति बाबा, जय देवादिदेव महादेव। अब हामी राधा कृष्ण पछि दर्शन गर्न जाँदैछौँ। नारायण जय राधा कृष्ण। मयूर पनि हुनुहुन्छ यहाँ, गौमाता मयूर। अब हामी यता ठुलो घन्टी बजाउँ, यहाँ ठुलो घन्टी पनि राखिएको रहेछ होइन। आहा कस्तो रमाइलो छ मन्दिर। यो जुन शिला राखे पछि घन्टी चाहिँ राखेको रहेछ होइन। घन्टी पनि बजाउँ। जय सीता माता, जय सियाराम, जय लक्ष्मण बाबा, जय सीता। तर हनुमान बाबालाई चाहिँ देखिनँ मैले, तर हनुमान बाबालाई पनि यहाँ राख्नुपर्ने हो है। अब हामी मेन मन्दिरमा जाँदैछौँ। अब हेरौँ। स्याहार महाराज, नारायण, जय माता, जय माता, जय मा। स्याहारमाथि विराजमान हुनुभएको छ माता चाहिँ है। हजुरहरू पनि देख्न सक्नुहुन्छ। जय स्याहार महाराज, हे मा।
लिएर आउनु, मलाई पनि लिएर आइदिनु। सानो छ त राम्रो रहेछ। आकृति पनि ढोकामा कस्तो राम्रो बनाएर रहेछ।
गणेश बाबाको माथि चाहिँ भैरव बाबा होइन, अनि कृतिमुख भैरव।
कृतिमुख भएर खत्तम नि।
जय माता सीता। हाम्रो सर्ट मार्गमा देख्नु होला है। सोधौँ न, यहाँ सोध्दै जाने। अब हाम्रो रमाइलो रहेछ, यतिको अफरोड भए त ठिकै छ होइन, ठिक नभए पनि अफरोड यतिको त ठिकै हो, राम्रै हो। किनभने त्यत्रो दिन झरी परिरहेको थियो, हिजोसम्म झरी परिरहेको थियो, बाटो त जे होस् यहाँको राम्रै रहेछ, तर रातो माटो रहेछ होइन। यहाँ चाहिँ यो रातो माटोमा फेरि अलिअलि पानी पर्दा पनि चिप्लिन्छ कि, अहिले त्यहाँ झन्डै लडेँ म। अनि त्यही हो, अब गाडीहरूलाई चाहिँ ठिक छ, तर स्कुटर बाइक स्कुटरलाई चाहिँ अलिकति गाह्रै छ यो अफरोड होइन। यहाँ ऊ पुल बन्दै पनि रहेछ, तल पुल बन्दै रहेछ, तर हामी छिर्न सक्छौँ सक्दैनौँ, सायद सक्छौँ होला।
जेसिबीले काम गर्दै रहेछ।
डोजरले यहाँ यो रातो माटो सोर्दै रहेछ होइन, तर अहिले डाइभर्सन नभएको अवस्था। त्यही हो गाइज, अब भिडियो इन्जोय गर्नु होला। क्यामेराम्यानले कस्तो भिडियो खिचाएको छ मलाई पनि थाहा छैन, अब म चाहिँ पछि एकैचोटि हेर्नेछु एडिटिङमा होइन। त्यही हो। यहाँ यस्तो छ बाटो। ए यस्तो रहेछ नि त, खास धेरै ठुलो खोलो पनि होइन रहेछ नि त पुलै हाल्नलाई होइन, सानो रहेछ, तर बर्खा आयो भने त अलिक गाह्रै हुने रहेछ, त्यही भएर पुल बनाउनु लागेको रहेछ। बवाल छ, ठिक छ, तर पुलको काम चाहिँ आज किन बन्द हो होइन। सकभर छिट्टो गरेर सकेको राम्रो, यसरी राखेर त्यो झुलाउनु हुन्न क्या कामलाई, जति चाँडो सक्यो आफूलाई पनि सजिलो पेमेन्ट लिनलाई होइन। काम सकेपछि अर्काले भन्ने बाटो नि भएन। त्यही हो, अब यसरी काम झुलाएर राख्यो भने बेकार आफ्नै नाम बदनाम हुन्छ नि त, किनभने फलानाले ठेक्का लिएको यसरी झुलाएर राखिदियो भन्ने हुन्छ, आफ्नै नाम बदनाम हुन्छ।
सही हो।
सकभर चाँडै गरेको राम्रो। त्यही हो, जति राम्रो काम गर्यो, जति चाँडो काम गर्यो आफ्नै नाम राम्रो हुने हो, बिक्ने हो, र अन्त पनि काम पाउँछ नि त राम्रो गर्यो भने, चाँडो टाइममा गर्यो भने। यहाँ यस्तो छ, यो त अफरोड रहेछ। अब हाम्रो अफरोडको यात्रा चाहिँ सुरु भइसक्यो। यो बाटो पनि अब चाँडै नै पिच हुन्छ जस्तो लागिरहेको छ मलाई होइन, किनभने अब यो बाटोमा यो ग्राभलहरू हालेको छ नि त, त्यति राम्रोसँग हालेको छ, त्यही भएर चाँडै पिच हुन्छ होला मेरो विचारमा त। अब यदि यो चाँडै पिच नहुने भए त यतिको राम्रो बाटो अफरोड हुँदै हुँदैन क्या। बवाल छ जे होस् अफरोड, अहिलेसम्मलाई चाहिँ बवालै छ भन्नु पऱ्यो। यहाँ यो ठाउँ ठाउँमा यसरी भत्केको छ, अलिकति गाह्रो छ होइन।
हो, गाह्रो छ उतातिर त।
आमा यहाँ त पुरै ल पुरै गएको रहेछ हौ यहाँ त। आमा कति माथिबाट आएको। हामी पनि अलिकति छेउछेउ नजाउँ होला, किनभने तल ठुलो भिड छ, तल उहाँ खोला छ। लड्केश्वर बाबाको दर्शन पनि गराइहालौँ ए, ऊ माथिबाट गरौँ है, टर्निङ पोइन्टमा।
हुन्छ।
हे ओ my God, रुख पनि हेर्नु कस्तरी झरेको छ आमामा। हट। तर यो सल्लाहको बास्ना चाहिँ एकदम मिठो आइरहेछ। यहाँ चाहिँ अब हामी बिस्तारै जान्छौँ, किनभने यहाँ वान मिस गेम फिनिसको बाटो छ होइन, अलिक भित्रै भित्ता जानुपर्छ, धेरै छेउछेउ पनि जानुहुन्न, बरु भ्यू हेर्न मन लागेदेखि चाहिँ अब रोकेर पनि हामी हेर्न सक्छौँ। यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ। ओइ है कट्यो है कट्यो। हाम्रो खड्के लड्केश्वर बाबाको चाहिँ होइन, लड्केश्वर बाबाको भ्यू हेरौँ यहाँबाट। तल बसेर देखाउँछु, तर धेरै तल चाहिँ जान्न होइन। आहा, जय शम्भु जय भोलेनाथ। यहीँबाट कोटी कोटी प्रणाम बाबा है। हामी त्यहाँ चाहिँ आएनौँ। यस्तो रमाइलो छ नि ल, दुई दुईवटा गाडी चाहिँ होइन, बस चाहिँ रिजर्भ गरेर आएको छ क्या यो ठाउँमा। बाटो फेरि यस्तो यस्तो अप्ठ्यारो बाटो छ, तैपनि रिजर्भमा भक्तजनहरू चाहिँ आइरहनु भएको छ कि, त्यही खुसी लाग्छ मलाई पनि। जे होस् रमाइलो छ। तर त्रिशुल चाहिँ यहाँबाट हामीले देख्न चाहिँ नसक्ने रहेछौँ। यदि हजुरहरूलाई हेर्नै मन छ, राम्रो ठाउँ लागेको छ भने आउनु होला अनिवार्य, एकचोटि चाहिँ यो ठाउँमा आउनु होला, दर्शन गर्नु होला। मागेको कुरा पनि एकदम पुरा हुन्छ। हामी सबैको पुगेको पनि छ है। हामीले चाहिँ आफ्नो नपुगेर चाहिँ अर्कालाई बढी गफ दिएको पनि होइन। तपाईँहरू आफै आएर स्वयं दर्शन गरेर वर मागेर तपाईँहरूले आफैले अनुभव गर्न सक्नुहुन्छ उहाँको शक्ति के छ, कस्तो छ। एकदम रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ झोलुङ्गे पुलबाट हिँड्छु भन्दा पनि पाइन्छ, खोलाबाट म हिँड्छु भनेर पनि पाइन्छ, ए जताबाट गए पनि पाइन्छ। तर दुईवटा खोलाको दोभानमा हुनुहुन्छ है, दोभानबाट चाहिँ अलिक परै हुनुहुन्छ, तर दुईवटा खोला छ। एउटा चाहिँ उता हाम्रो पनौती खोला, उतापट्टिको खोल्साबाट पनौती खोला बगिरहेको छ, त्यो जुन बाटोभन्दा तलपट्टिको। अनि यो जुन अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ यो हाम्रो शङ्खेश्वरी खोला हो होइन, माताको धामबाट बगेर आउने खोला हो। जुन एकदम रमाइलो छ, वरिपरि डाँडै डाँडा छ, बिचमा खाल्टो खोला छ, त्यहाँमाथि बाबाको धाम, बब्बाल अति नै। जति बयान गरे पनि बाबाको त बयान गरेर साध्यै छैन। आज सोमबारको दिन हामी पनि आएका छौँ, तर हामी त्यहाँ खास त्यहाँ जाने भनेर आएको चाहिँ होइन। आज हामी कमलेश्वर हिँडेको, कमलेश्वर बाबाको दर्शन गर्न भनेर। तब हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। हाम्रो आफ्नो छुट्टै भ्लग कमलेश्वर भोले बाबाको धामको भ्लगमा सुरु गर्न जाँदैछौँ। आउनुहोस्, हामी लागौँ। यस्तो भ्लगमा पनि त्यस्तो कुरा गरेर
ऊ गएछ बाटो, बाटो फुल ड्यामेज छ।
आमामा, यहाँ पनि ल अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ, ए बाटो बब्बाल पाराले गएको छ है। आमामा के हो, माटै त्यस्तो छ क्या हाम्रो यो ठाउँमा चाहिँ होइन। अलिकति पानी पऱ्यो कि पहिरो लागिहाल्ने माटो छ होइन, सानो माटो छैन, त्यही भएर पनि हो होइन। त्यस्तै हो, अब रमाइलो छ। यहाँसम्म त हाम्रो यात्रा राम्रै छ, सफलै भएको छ। अब यहाँभन्दा अगाडि हेरौँ, यो पिपलको बोट चाहिँ नकाटा भए हुन्थ्यो, कस्तो बबाल हावा आउने रहेछ यहाँ। आहा, वाउ।
ए यहीँ त हो
हामी लेट लागेर पहिलोचोटि आउँदैछौँ हामी पनि। अब हामीलाई त्यति बाटो पनि थाहा छैन, सर्टकट बाटो थाहा छैन।
बाटो, यहाँ बेला बेलामा कुनै कुनै ठाउँमा खत्तम भएर छ।
अब यहाँ oh my god, oh my god, oh my god,
यही नै हुन्छ र।
म एक्लै भएर त्यही हो, कहिलेकाहीँ यसो भयो। तर बाइक हुनेलाई त दामी मजा आउने रहेछ नि त यो बाटो फेरि। लुटुम टुम हामी स्कुटरलाई नि हुने बाटो छ है, कस्तो राम्रो बाटो छ यार। यतिको राम्रो बाटो त मैले त्यो फड्के के अरे लड्केश्वर बाबाकोमा नि देखिनँ ल। यतिको बाटो लड्केश्वर बाबाकोमा धाममा हुने भइदिए यो होइन, यो बाटो चाहिँ भनौँ न एकदम बबालै मजा आउँथ्यो ल। भक्तगणहरू पनि अझ बढ्थ्यो क्या त्यो मन्दिरमा है। बाटो त जति धेरै भएको त्यति राम्रो हो नि नेपालमा, डराउनु भएन क्या। बाटो अलिकति राम्रो देखेपछि स्पिड बढाउन मन लाग्छ होइन, तर मौसमले पनि हल्का च्यालेन्ज गरेको छ, स्पिड त हल्का बढाउनै पर्छ होइन, बाध्यता छ नि त। तर बाटोको सिचुएसन अनुसारको स्पिड बढाउनु पर्छ होइन। फेरि जसो हुन्छ हुन्छ आयौँ भनेर हालिदियो भने चाहिँ उयो फेरि त्यो त अहिले फर्किँदाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ कि, अहिले जानलाई त बरु त्यसो टेन्सन हुँदैन, अहिले यो उकालो हुन्छ नि त, अहिले आउँदाखेरि उकालो पर्छ, त्यही भएर
यहाँ बिचमा यस्तो गएको रहेछ।
यहाँ यस्तो पहिरो गएको छ। अब चाहिँ झन् अप्ठ्यारो बाटो आयो, झन् यहाँसम्म त ठिक थियो, अब चाहिँ झन् अप्ठ्यारो बाटो आयो। अब मेन अफरोड बाटो भनेको अब सुरु भयो क्या हाम्रो। जय शम्भो, जय भोलेनाथ।
सिनहरू हेर्नु कस्तो बबाल छ, लुकेको ठाउँहरू हो प्रायः जस्तो मान्छेले।
ओ my God, यो ठाउँ चाहिँ मलाई हेर्नै मन लाग्यो यार। हेर्दा ओहो ल म त ओर्ने ल, ओर्ली कस्तो मिलाएर काटेको भए कि त्यो काटेको कि मिलाएर काट्छौँ न हामी। उतापट्टि नि हेर्नु न झर्ना, झर्ना हेर्दा उता झर्ना हेरौँ कस्तो मजाले होइन, कस्तो मिलाएर काटेको भए कि त्यो काटेको कि मिलाएर काट्छौँ न हामी। उतापट्टि नि हेर्नु न झर्ना, झर्ना हेर्दा उता झर्ना हेरौँ। अब हामी आफ्नो सब तर जस रहस्यमय लाग्यो यो झर्ना चाहिँ मलाई होइन, तर त्यहाँ जान सकिँदैन, त्यही भएर हामी जाँदा पनि जाँदैनौँ।
त्यहाँ यस्तो बब्बाल झर्ना छ नि,
अब बाटोमा चाहिँ बाई बाई।
अचम्मकै छ।
हामी अब भित्रै भित्र जाउँ, छेउतिर नजाउँ। आहा, यहाँबाट त फेरि राम्रो छ त बाटो। मुनि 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 म गयो भने उनीहरूलाई डर लाग्छ नि त, तर्सिन्छ नि त झन्, त्यही भएर हल्का रमाइलो गर्दै हामी चाहिँ जाँदैछौँ बाबाको धाममा। तर बाटो अलिकति चाहिँ ठिकै छ, यहाँ अलिकति अप्ठ्यारो रहेछ। अब फेरि अलिकति राम्रै बाटो आयो, तर अगाडि के कसो
बब्बाल गाह्रो छ बाटोहरू चाहिँ, पुरा गाह्रो छ।
अब यहाँ हेरौँ न, मकै धरी बारी नै आएको रहेछ कि, मकै पनि पुरै। अब यहाँ पनि यस्तो अलिकति अप्ठ्यारो बाटो रहेछ, तैपनि हामी जान चाहिँ सक्छौँ। अब यस्तो रुख पनि ढलेर आएर बाटो ठेक्याएर चाहिँ स्थानीयवासीहरूले चाहिँ रुख काट्नु भएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ पन्साइदिनु भएछ बाटो चाहिँ। अब यहाँ हेरौँ न, अब यस्तो यो बर्खाको सिजनमा हिँडेपछि यता बाढी पहिरो भनेर त आइ नै रहन्छन्, तैपनि हामी यस्तो बाढी पहिरो घाम पानी नभनिकन हामी आफ्नो भिडियोमा निरन्तरता दिँदैछौँ। अब
तपाईँहरू पनि माया गरिदिनु होला यस भिडियोलाई
तपाईँहरू पनि मायाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो के कस्तो लाग्यो होइन, त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला।
भन्नु होला।
हामीबाट केही गल्ती केही कमजोरी भएको भए त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। अब यहाँनिर चाहिँ अलिकति खोलैबाट जानुपर्ने रहेछ होइन, यहीँबाट जाने हो, केही हुँदैन होला। जय शम्भो भन्दै हिँड्ने हो होइन, जय भोलेनाथ। ए राइट, अब चाहिँ हामी फेरि उकालो लाग्यौँ होइन। अहिले चाहिँ हामी तेर्सो तेर्सो आइरहेको थियौँ, अलिकति उकालो लाएर अब चाहिँ हामी पुरै उकालो होइन, पुरै चाहिँ रहेनछ। त्यो बाटो यतिको त ठिकै छ हाम्रो लागि होइन, तर भर्खर भर्खर स्कुटर सिकेका व्यक्तिलाई चाहिँ अलिक गाह्रै छ अफरोड। तर म पनि धेरै वर्ष त भएको छैन। अब अनुभव अफरोडमा हिँड्ने अनुभव छैन भने चाहिँ तपाईँहरू यो बाटो प्रायः स्कुटरमा चाहिँ नआउनु होला। बाइकमा पनि अलिक गाह्रै छ, एकदम पर्फेक्ट हुने मात्र आउनु होला है। एकदम अप्ठ्यारो छ कि तपाईँहरू देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ नि त बाटो होइन। त्यही भएर यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दा एकदम सतर्क हुनुपर्छ क्या अफरोडमा।
यस
धेरै मै जाने भनेर चाहिँ हेर्नु हुँदैन के, बाटोमा ध्यान हुनुपर्छ अफरोडमा चाहिँ।
यस,
यहाँ हेर्नु यत्रो ढुङ्गा आइरहेछ पहिरो।
पहिरो जाँदै रहेछ।
अब आउँदाखेरि पानी पऱ्यो भने त हामीलाई त गाह्रो छ त, पहिरोले फेरि बाटो छोइदियो भने त हाम्रो अर्को जाने बाटो पनि छैन नि त। गरौँ न त्यो पछिको भने त अब देखा जाएगा।
बाटो त खत्तम छ।
यहाँ बाटो यस्तो छ। जय शम्भो जय भोलेनाथ, तान्नु बाबा कमलेश्वर बाबा भन्दै हामी लाग्नेछौँ होइन।
हजुर,
अब यी माथिको बाटो होइन, हामी सिधा तलको बाटो जानेछौँ।
हामी तल खोलानिर पुग्नु पर्ने हो। बाबाको धाम चाहिँ तल खोलामा हुनुहुन्छ, हामीलाई थाहा भएको अनुसार चाहिँ।
तर भ्यू यहाँबाट हेर्दा पनि बबाल मजा आउने रहेछ। चाबी अफ गरौँ होइन, यहाँबाट हेरौँ न, अब बिस्तारै आउँ, यहाँ चप्पल लगाएको छ फेरि। ओ my God, ल हेरौँ। ओ अब भनौँ न, अब के बयान गर्ने कि, अब भिडियो आफैले बोल्छ होइन। वरिपरि डाँडो छ, बिचमा अलिकति समथल के, कस्तो राम्रो समथल छ भनेदेखि कस्तो राम्रो मकै फलेको के अरे फलेको छ होइन, मकैहरू पनि। ओ my God, कसरी चाहिँ बन्यो होला क्या। घरहरू पनि कस्तो मजाले मिलाएर राखेको वरिपरि त्यो बारेको जस्तो नै है।
यस,
ओहो, त्यो अब हामी अझै उता जानु पऱ्यो होइन, अझै उता डाँडातिर पुग्नुपर्ने होला।
ए अझै पर पुग्छ
लु अब धेरै मेरो हामी अल्झ नगरौँ। अब मौसमले पनि च्यालेन्ज दिइरहेको छ होइन। कस्तो राम्रो पिपलको बोट छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम शीतल हावा छ। ल अब चाहिँ हामी भिडियोतर्फै लागौँ।
बाटो।
बाटो एकदम खतम रहेछ है। अहिलेसम्म त ठिकै थियो, अहिले चाहिँ धेरै बाटो बिग्रेको छ।
त्यो ख्याङख्याङ ख्याङख्याङ गरिरहेको छ त हौ, त्यो ख्याङख्याङ ख्याङख्याङ गरिरहेको।
यो कराउनु भन्दा पनि ख्यार ख्यार गरिरहेको छ कि ब्रेक लाउँदाखेरि।
यस्तो घर त पहिला हामीहरूलाई बनाएको छ, के के बनिसक्यो, के के बनिसक्यो। ओहो, यता ठिक छ ठिक छ, बिचमा अलिकति सफा रहेछ। म त पुरा प्याचै गएछ कि भन्ने सोचिरहेको थिएँ, छैन रहेछ।
बाटो देख्दै डर लाग्छ यार, हेर्न कस्तो ख्यार गरिरहेको छ कि ब्रेक। जय शम्भो जय भोलेनाथ।
यो कमलेश्वर बाबा, हामी आएको ठिक्क सही ठाउँमा सही बाटोमा आइपुगेछौँ होइन। आउँछ चाहिँ कन्फ्युज भएर चाहिँ अल्छी सही बाटो थाहा पाएँ।
सही बाटो आयो। मेरो यहाँ चस्मा फेरि चस्मा चाहिँ झरे झरे फेरि लाएन भने आँखा देखिँदैन, कस्तो तनाव हो।
अर्को बाटो भए त फर्किनु हुन्थ्यो यार उतैबाट है।
यो बाटोमा हामी निस्केका छौँ, मलाई याद छ।
निस्केका छौँ। अब यहाँबाट तल कि माथि?
तल जाउँ, तल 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 जस्तो लाग्यो मलाई त।
तल साँच्चै हो नि।
तल लिनु न, माथि जस्तो होइन लाग्यो भित्रबाट।
ल
तर उता मान्छेलाई सोध न नि, घर छ यार, पसल आउनुपर्छ।
पसल खै त
कोही मान्छे छैन,
पसलै हो त यो? हो रहेछ, रक्सीका बोतलहरू रहेछ।
पसल हो क्या। भित्रबाट एमटिवाइसनबाट हिँड्दैछौँ।
बाटो चाहिँ सही हो केटा होइन, तर धेरै सही रहेछ। ओर्लिन चाहिँ सही भयो, ओर्लिन चाहिँ
उक्लिन त अप्ठ्यारो पर्ला। के हो र यो?
के गर्नुभएको हजुरले यो?
बस्नुलाई यहाँ शीतल दामला।
ए
कमलेश्वर जाने बाटो यो होइन? हो। हजुर, दाइले चाहिँ मजाले शीतल ताप्नलाई बाटोमा जुरो टाङ्नु भएको रहेछ।
अब धुइँयाहरूले नि टोक्दैन नि त। Oh my god, oh my god, यताबाट चाहिँ आउँदैन होइन, यहाँ त अलिक चिप्लिन सक्छ है। मेरो खुट्टा भिज्यो, चप्पल भिज्यो, अब चिप्लिन नि सक्छ।
मेरो त के पनि भिजेन होइन अहिलेसम्म चाहिँ।
मैले त टेकेँ नि त।
खोला ए हामी अस्ति आएको यही ठाउँ होला, तर त्यस्तो खासै खत्तम त लागेन बाटो। तिन चार ठाउँमा चाहिँ अलिक अप्ठ्यारो छ, नत्र ठिकै छ है दादा। तिन चार ठाउँमा चाहिँ अलिकति गाह्रो नै हो।
तर उक्लिने बेला चाहिँ अलिक गाह्रो पर्छ।
बिस्तारै हिँड्नुपर्छ।
उक्लिने बेला चाहिँ अलिकति गाह्रै हुन्छ कि, अब रोक्न पनि गाह्रो हुन्छ, रोकेपछि फेरि पिकअप लिन अलिक गाह्रो हुन्छ नि त उकालो।
बस आउँदैछ होइन ल, गाडी आउँछ भनेर।
ऊ त्यहाँ रहेछ, हरियो हरियो त्यहाँ घर अगाडि त्यो निलो।
सिन हेर्नु कस्तो राम्रो छ छन चाहिँ है, नेपाली चाहिँ ब्युटी।
ल अहिले त्यो गाडी आएको बाटो छ है त, कस्तो रहेछ बाटो हेरौँ न। अब त्यत्रो गाडी र आयो भने होइन, हामी कस्तो नसकेन त। तर त्यो गाडी तीसम्म मात्र होला केटा, यहाँ आउँदैन होला यता।
यतातिर आउने ए पहिरो गएको छ। हामी कस्तो कस्तो
उता फेरि पहिरो गएको छैन होला होइन, अनि त्यही भएर त्यो गाडी त्यताबाट आयो कि। यता
माथि निस्किने बाटो थियो जस्तो लाग्छ, त्यहाँनिर हेर्नु पर्ला।
त अनि धेरै पहिरो गएको छ नि त, त्यही भएर त्यो गाडी यताबाट आएन कि। नभए त्यो गाडीले कि हामीलाई भेट्नुपर्ने कि हामीले त्यसलाई भेट्नुपर्ने हुन्थ्यो नि त।
हो
त्यो त छैन फेरि। हेर त्यो गाडीको स्टेसनै तीसम्म हो, यहाँभन्दा यता छैन, अब आउँदैन त्यहाँ। ए मुला खुट्टा धोइयो यहाँ।
झारी पलङ ए के के बाटो खोज्दै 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 आउँदैछौँ।
ल मुला यहाँ त अब आउँदैन त, खै त बाटो भने।
तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ अहिले बन्द भएको अवस्था छ। बाटो एकदम काठहरू राखेर चाहिँ बाटो बन्द गरिएको रहेछ। अब हामी के गरी जान्छौँ, कसरी जान्छौँ र त्यो बाटो छोडेर अर्को बाटो जान्छौँ कि या हामी फर्केर चाहिँ अर्को कुनै धाम जान्छौँ, त्यो हेर्नको लागि चाहिँ तपाईँहरूले अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि हस् त, बाई बाई।